नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान नृत्य विभागद्वारा आयोजित नेपाली लोकनाचको विगत र वर्तमान विषयक गोष्ठीका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिका रूपमा विराजमान हुनुभएका नेपाली नृत्य क्षेत्रका प्राज्ञ बडा गुरुज्यू, आदरणीय व्यक्तित्व भैरवबहादुर थापाज्यू, त्यसै गरी ड्यासमा आसीन हुनुभएका विभिन्न विधाका चाहिँ प्राज्ञज्यूहरू, यस कार्यक्रमलाई सभ्य एवं भव्य रूपमा सफल बनाउनका लागि उपस्थित हुनुभएका, यस प्रेक्षालयमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, महिला तथा सज्जन वृन्दहरूमा नमस्कार टक्र्याउन चाहन्छु। म दिपेन्द्र तिमल्सिना, नेपाल चलचित्र नृत्य सङ्घको महासचिव एवं कलाकार, नृत्य निर्देशक एवं म्युजिक भिडियो निर्देशक। यो आजको यस्तो खालको कार्यक्रम अहिलेको समयमा, यो वर्तमान परिप्रेक्ष्यमा, यो सन्दर्भमा विरलै देख्न पाइन्छ, सहभागी बन्न पाइन्छ। तर नेपाली लोकनाचको विगत र वर्तमान विषयमा जुन खालको एउटा गोष्ठी कार्यक्रमको आयोजना गरिएको छ, यस कार्यक्रमले आउँदो पुस्तामा यो अबको जेनेरेसनलाई चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। किनकि अहिलेको समाज, अब मैले यो नृत्य भन्ने क्षेत्र एकदमै गहन छ, यो एउटा समुद्र हो। अब यो समुद्र जस्तो विषयलाई सानो 2 मिनेटमा, दुई शब्दमा हामीले व्याख्या गर्न सक्दैनौँ। त्यस कारणले अहिले हामी, अहिलेको संसार, अहिलेको प्रविधि, अहिले हामी यो दुनियाँ चाहिँ डिजिटलाइज भइसकेको छ। तर यो दुनियाँ डिजिटलाइज हुँदै गर्दा र एउटा यसको रूपरेखा सानो हुँदै गर्दा कतै हाम्रा पुर्खाहरूले आर्जेको यो बागिना भन्छ अथवा बाजा गीत नाच अथवा सङ्गीत नाट्य तथा नृत्य क्षेत्रमा उहाँहरूले छोडेर जानुभएको योगदान, उहाँहरूको भूमिकालाई कतै हामीले बिर्सिएका त छैनौँ। उहाँहरूले एउटा छाडेर गएको यत्रो ठुलो विरासतलाई हामीले कसरी संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न सक्छौँ र विश्व मानचित्रमा नेपाली गीत, सङ्गीत र नृत्यलाई हामीले चाहिँ बाहिरी मुलुकमा चाहिँ हाम्रो पहिचान चाहिँ प्रस्तुत गर्न सक्छौँ भन्ने विषयमा अहिलेको दुनियाँ अलिकति थोरै त्यो एउटा बाटोबाट अलिकति भड्किएको हो कि भन्ने आभास हुन्छ कहिलेकाहीँ। किनकि अहिलेको समयमा मान्छेहरूलाई यो लोकनाच, गीत, सङ्गीतको विषयमा यो गोष्ठी गर्ने, सेमिनार गर्ने, यसको विषयमा चाहिँ सामालाप गर्ने समय कमै चाहिँ देख्न पाइन्छ। किनभने अहिलेको दुनियाँ भनेको मान्छेहरू युट्युब, टिकटक, चाहिँ इन्स्टा लगायतका चाहिँ यो प्रविधिहरूमा मान्छे बढी व्यस्त हुँदै गएको आभास हुन्छ। र यो चिजहरूले कहीँ न कतै हाम्रो संस्कृति, सङ्गीत तथा नृत्यमा यसको भूमिका, यो आवश्यकता छ। तर पनि यो आवश्यकता सँगसँगै हामीले आफूले आफूलाई चाहिँ मोडर्नाइज गर्दैछौँ। आधुनिकीकरणमा हामी रमाइरहँदै गर्दा न कतै हाम्रो संस्कृति, परम्परा र चाहिँ एउटा हाम्रो संस्कारमाथि कतै हामीले आफ्नोपन बिर्सिरहेका त छैनौँ, भुलिरहेका त छैनौँ भन्ने भान हुन्छ। जस्तो नेपाली चलचित्र होस्, चाहे म्युजिक भिडियोहरू होस्, चाहे चाहिँ हामीले सबैभन्दा बढी खोजिने, हेरिने।